र त्यसको अर्थ फेरि यस्तो लाग्यो धनीले मात्रै राजनीति गर्ने हो। एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको त्यति बेलाको सांसदले चप्पल लाउनेले राजनीति गर्ने होइन भनेर जुम्लातिर कहीँ बोल्नुभयो, उहाँको धेरै कटाक्ष भइरहेको थियो।
यस्तो छ, त्यो कुरामा अब मान्छेको आफ्नो विचार हो, सबैको विचारमा सहमत हुन सकिन्छ भन्ने त छैन लोकतन्त्रमा, होइन। तर मेरो आफ्नो विचार के हो भने यदि म राजनीतिमा छु भने राजनीतिमा जानको लागि, राजनीतिमा सफल हुनको लागि मेरो लागि ब्याक साइडमा इन्कमको चाहिँ हो, हो,
परिवारको ब्यागेज नहोस्, दाल भातको दुःख नहोस्, एक जोर लुगा लाउन र एउटा सवारी साधन चढ्नलाई दुःख नहोस् र त्यसैका लागि आँखा तान्न नपरोस्।
हो, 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 सही कुरा।
तर हामी कहाँ त व्यवसाय गरेको, आम्दानी भएको या अलि धनी मान्छे राजनीतिमा गयो भने फेरि प्रश्न उठाउने होइन, व्यापारीलाई टिकट पैसा दिएर टिकट ल्यायो होला, धेरै प्रश्न गरिन्छ नि।
होइन, नेपालमा त प्रश्नै प्रश्न छ, उत्तर कोही दिन चाहँदैन, उत्तर कोही खोज्नै चाहँदैन, खालि प्रश्न मात्रै गर्न चाहन्छ।
हो,
त्यही भएर पनि समस्या बढी आएको जस्तो लाग्छ मलाई चाहिँ। किनकि म एउटा
प्रश्न मात्रै होइन नि ओमजी, प्रश्न त छँदैछ, प्रश्नको त जवाफ थियो होला, तर नकारात्मकता यति छ र सबभन्दा धेरै त्यही बिक्छ।
हो, त्यो मन पराउँछन् धेरै नेपालीहरू, त्यो चाहिँ मन पराउँछन्। अर्काको नकारात्मकमा उनीहरू खुसी हुन चाहन्छन्।
आलोचना
समृद्धिमा र उसको समृद्धिमा होइन, उसले गरेको विकासमा होइन, उसले गरेको विनाशमा नेपालीहरू चाहिँ बढी मात्रामा रमाउन चाहने त्यो चाहिँ ट्रेन्ड चाहिँ हो चाहिँ।
त्यो सामाजिक मनोवृत्तिलाई कसरी परिवर्तन गर्ने होला है?
यो राज्यले पोलिसी नबनाउँदासम्म यो यस्तै रहिरहन्छ। मान्छे त नेपाली फुर्सदै फुर्सद भएको मान्छेहरू छन् नि त। बिहानदेखि बेलुकासम्म तपाईँ हामी हेऱ्यौँ भने नेपाली कति धनी कति हामी युरोप अमेरिका गयौँ भने उनीहरू दुई दिन बिरामी परे, 3 दिन बिरामी परे उनीहरूको सेड्युल बिग्रिन्छ। सेड्युल भनेको उनीहरूको फाइनेन्सियल हो,
तपाईँ हामी साथी भनेर हामीलाई बोलायो होइन, तर उसले एक दिन बिदा मिलाउन पनि तपाईँ हामीलाई गाह्रो हुन्छ। स्याटरडे र सन्डे भयो भने त उसले हामीलाई समय दिएला, त्यो पनि उसको काहीँ घन्टा हान्नु छैन भने होइन, त्यस्तो त हामीले भोगेर आएका छौँ नि।
हो,
तर यहाँ चाहिँ तपाईँले कस्तो गजब कुरा भन्नुभयो, बिहानदेखि बेलुकासम्म मोबाइल चलाइरहेको छ, मान्छेलाई गाली गरिरहेको छ।
हो, हो। उसले नेगेटिभ मात्रै हेर्छ, फेरि जुन नेगेटिभ एटिच्युडहरू आइरहेको छ त्यही मात्रै हेर्छ उसले पोजिटिभ कुराहरू हेर्दैन। त्यो कल्चर चाहिँ फेरि कसले बनाएको भन्दा पोलिटिसियनले नै बनाएको त्यो चाहिँ।
अब काङ्ग्रेसले त्यो जिम्मेवारी किन नबोक्ने? ओमबहादुर घर्ती मगरहरूले यो जिम्मेवारी किन नबोक्ने कि यो समाजलाई अब रूपान्तरण गरौँ, यो मनोवृत्तिलाई परिवर्तन गरौँ, यो डिस्ट्रक्टिभ जुन सोच छ यसमाथि विजय हासिल गरौँ, यो नेतृत्व किन नगर्ने? तपाईँ त शिक्षा क्षेत्रमा पनि लागेको मान्छे।